ज्यू, त्यसै गरी सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो विषय कार्यालयमा कार्यरत रहनुभएका आदरणीय कर अधिकृत सर म्याडमहरू लगायत तपाईँ सम्पूर्ण करदाताहरूमा नमस्कार तथा न्यानो अभिवादन छ। म प्रेरणा ग्याछाकी मगर, कर अधिकृत, आन्तरिक राजस्व कार्यालय पुतलीसडक। आज मिति 2081 साल भाद्र महिनाको 6 गतेका दिन आन्तरिक राजस्व कार्यालय पुतलीसडक र Event and Venue Association of Nepal इभा नेपालको संयुक्त आयोजनामा पार्टी प्यालेस र क्याटरिङ तथा रेन्टल सर्भिससँगको करदाता शिक्षा तथा अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन हुन गइरहेको छ। पक्कै पनि कर प्रशासन र करदातालाई चाहिँ एउटा नङ र मासुको सम्बन्ध भनिरहँदाखेरि जसरी हाम्रो मासुबाट नङ चिर्दाखेरि हामीलाई जसरी दुख्छ, त्यसै गरी यो कर प्रशासन र करदाता बिच पनि ग्याप भयो भने, त्यसमा खाडल भयो भने चाहिँ राज्यलाई उठ्नुपर्ने राजस्व उठ्न सक्दैन र तपाईँहरूले पनि धेरै झन्झटहरू चाहिँ बेहोर्नु पर्ने भएको हुनाले ती झन्झटहरूलाई चाहिँ समाधान गर्नका निमित्त यो कर शिक्षाले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह। पछिल्लो समय हाम्रो यो नेपालमा चाहिँ अहिले जुन स्वयं कर निर्धारण, स्वयं कर प्रणाली चाहिँ लागू भइरहेको सन्दर्भमा तपाईँहरू करदाता आफै नै एउटा कर अधिकृत, पहिलो कर अधिकृत चाहिँ करदाता नै भएको हुनाले अहिले चाहिँ स्वयं कर प्रणालीमा चाहिँ तपाईँहरू करदाता नै कर अधिकृत, पहिलो कर अधिकृत भएको हुनाले यहाँहरूले करको विषयमा चाहिँ धेरै कुराहरू जान्न आवश्यक छ। होइन भने तपाईँले धेरै झन्झट समस्या बेहोर्नु पर्ने भएको हुनाले यहाँहरूले करको विषयमा जान्न आवश्यक छ। र त्यही भएर हाम्रो यो विभागले पनि कर यस्तो कार्यालयहरूलाई चाहिँ कर शिक्षा कार्यक्रममा चाहिँ लक्ष्य नै तोकेको हुन्छ र हामीले योभन्दा अगाडि पनि विभिन्न करदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौँ, अबको दिनमा पनि गर्नेछौँ। र अहिले पनि यहाँहरूको सक्रियतामा हामीले यहाँहरूका निमित्त चाहिँ यो करदाता शिक्षा तथा अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। त्यसमा चाहिँ अब यहाँहरूले पनि एकदम सक्रिय जनाउनु भएको हुन्छ, सबै पदाधिकारीहरूले धेरै सक्रिय जनाउनु भएको थियो होला, तर हामीसँग चाहिँ महासचिव हाम्रो हरि सर चाहिँ अस्ति धेरै दिनदेखि यहाँ आउने, हामीसँग कसरी गर्ने भनेर कोअर्डिनेसन गरिराख्नु भएको थियो। यहाँहरूको यो सक्रिय सहभागिताको लागि तपाईँ सम्पूर्ण टिमलाई चाहिँ फेरि पनि एकदमै धेरै सुरुमा नै धन्यवाद तथा आभार व्यक्त गर्दै अब भने हामी यो कार्यक्रमलाई चाहिँ हामी मेन विषयवस्तु भनेको आज हामी करदाता शिक्षा र अन्तर्क्रियात्मक कार्यक्रम नै भएको हुनाले हामीले अरू कुरालाई धेरै नलम्बाइकन हामी त्यसमा नै फोकस गर्नेछौँ। र आजको यो कार्यक्रममा मुख्यतया चाहिँ हामीले करको विषयमा थोरै जानकारीहरू दिनुको साथसाथै मेन त यो आर्थिक ऐन 2081 ल्याएका जुन छुट र सहुलियतका विषयहरूलाई चाहिँ हामी मुख्य जोड दिनेछौँ। र आज त अब एक दुई घन्टामा सबै कुराहरू हामी करको विषयमा जान्न त सक्दैनौँ, किनकि यो करमै बिसौँ 25 वर्ष काम गर्नेलाई त करको बारेमा सबै थाहा हुँदैन भन्छ। अब आजको एक दुई घन्टा क्लासले सबै कुरा त थाहा हुँदैन, तर पनि तपाईँहरूलाई करको विषयमा थोरै कुरा भए पनि हामी तपाईँहरूलाई के अरे सिक्ने हिसाबले र यो आर्थिक ऐन 2081 ल्याएका विषयवस्तुहरू चाहिँ तपाईँहरूलाई हामी त्यो विषयमा चाहिँ आज बुझाउनेछौँ भन्दै अब भने म थोरै हाम्रो यो कार्यक्रमलाई औपचारिकतातिर लैजान चाहन्छु। अनि हाम्रो यो अघि आन्तरिक राजस्व विभाग भन्यो, हाम्रो अर्थ मन्त्रालय अन्तर्गतको आन्तरिक राजस्व विभाग, आन्तरिक राजस्व विभागले चाहिँ प्रशासन गर्ने कुन के अरे ऐनहरू के के रहेको छ भन्दाखेरि जस्तो यो मदिरा ऐन, अनि मूल्य अवृद्धि कर ऐन, आयकर ऐन, अन्तशुल्क ऐन, त्यसै गरी साल बस्याले आउने आर्थिक ऐनहरू, मदिरा नियमहरू, त्यसै गरी मूल्य अवृद्धि कर नियमावली, आयकर नियमावली, अन्तशुल्क नियमावली लगायतका यी यस्ता ऐन तथा नियमहरू चाहिँ हाम्रो यो आन्तरिक राजस्व विभागले चाहिँ हेर्ने गर्दछ भन्ने कुरा यो थोरै तपाईँलाई पूर्वपाठी राखेँ। अब हामी यो आफ्नो विषयको विषयवस्तुमा छिर्छौँ। यहाँले पनि सुन्नु भएको थाहा छ होइन, यो स्थायी लेखा नम्बर कति प्रकारको हुन्छ थाहा छ यहाँलाई? अलिकति भन्नुहोस् त, थाहा छ?
प्यान र भ्याट।
हो, प्यान भन्ने यो जस्तो करमा के अरे यो प्यान पनि कस्तो हो त, कति प्रकारको हुन्छ भन्ने कुरा यहाँलाई थाहा छैन है। कसैलाई त थाहा होला, हाम्रो सरहरूलाई थाहा छ।
यो एउटा व्यक्तिगत प्यान को आयो प्यान, व्यावसायिक प्यान अर्को भयो।
हजुर, व्यक्तिगत प्यान हो होइन? हजुर हजुर, दुईवटा भन्नु ठिक छ। अरू कसैलाई अरू केही थाहा छ? छैन है। ल ठिक छ, म भनिदिन्छु। हाम्रो स्थायी लेखा नम्बर अथवा प्यान नम्बर भनेको चाहिँ कतिवटा हुन्छ त, तिन प्रकारको हुन्छ। उहाँ सरले भन्नुभएको जस्तै एउटा व्यावसायिक प्यान हुन्छ, अर्को व्यक्तिगत प्यान हुन्छ र अर्को चाहिँ डब्लु प्यान भनिन्छ। अब आयो अर्को बिजनेस प्यान र पर्सनल प्यान। बिजनेस प्यान भनेको जसले आफ्नो व्यवसाय गर्नुहुन्छ, उद्योग व्यापार गर्ने सङ्घ संस्थाहरूले पनि बिजनेस प्यान सुरुमा खोल्नुहुन्छ है। अब त्यसमा नाफामूलक गैर नाफामूलक भन्ने एउटा ठाउँमा छ। ट्याक्स अफिसमा ट्याक्स अफिसरले भेरिफाई गर्नु पूर्व चाहिँ त्यो छ कि अनुसार छ कि छैन त भनेर हेर्नका निमित्त पनि हामीले यो नागरिकताको प्रतिलिपि चाहिँ ल्याउनुपर्छ। ओरिजिनल नागरिकता भए पनि हुन्छ अर्थात् प्रतिलिपि भए पनि ल्याउनुपर्छ। त्यो प्राली छ, साझेदार छ भने त त्यसको नयाँ प्यान नै हुने भइहाल्यो, त्यसमा केही गरिराख्नु परेन है त।
अनि म्याम एउटा कुरा चाहिँ भ्याटमा गयो भने प्यान भएकै मान्छे भ्याटमा गयो भने त्यही हो।
होइन, नम्बर भनेको त्यही नै हो, त्यही नै हो। यो तिन प्रकारको बिजनेस प्यान, बी प्यान, अनि पर्सनल प्यान PPAN, WPAN भनेको सरकारी निकायहरूले कार्यालयहरूले जारी गर्ने प्यान भनेको डब्लुप्यान र अस्थायी प्यान भनेको अस्थायी प्यान पनि हुन्छ। मैले अघि तीन प्रकार मात्रै भने, तर अस्थायी प्यान पनि हुन्छ है। त्यो चाहिँ मेला महोत्सवहरूमा गर्ने हुन्छ नि त, त्यहाँ पनि अब कारोबार गरे हुन्छ, आय आर्जन त गरे हुन्छ नि त महोत्सवमा पनि त होइन त। अनि त्यसमा त अब सधैँभरि त होइन, महोत्सव भएपछि सकिन्छ। तर त्यस्तो निकायले पनि के त प्यानमा दर्ता हुनु पर्यो। आयकर भरे पश्चात चाहिँ भ्याटमा जाने हो। यो स्थायी लेखा नम्बर नै हो, भ्याट नम्बर भन्ने होइन, यसमा स्थायी लेखा नम्बर नै भनेर यहाँहरूले बुझ्नुपर्छ है त। अब त्यसमा चाहिँ यो भ्याटमा कसरी जाने, त्यसको के छ त थ्रेसहोल्ड सीमा के छ त भन्ने कुराहरू चाहिँ यहाँले एकदमै बुझ्न आवश्यक छ है। जस्तो वस्तु मात्रै कारोबार गर्नुहुन्छ भने यहाँले चाहिँ वार्षिक कारोबार चाहिँ 50 लाखभन्दा बढी भए पश्चात चाहिँ यहाँहरू भ्याटमा
स्थानीय निकाय भए पनि चल्छ। हामीले चाहिँ यहाँ दर्ता गर्न आउनु भने वाणिज्यबाट आउनु अथवा कम्पनी रजिस्ट्रारको कार्यालयबाट आउनु भने स्थानीय निकाय जानुहोस् है भनेर हामी भन्दैनौँ।
अहिले जानु पऱ्यो। स्थानीय निकाय त त्यसको सम्बन्ध फेरि उही भयो।
होइन नि, हामी भन्दैनौँ। स्थानीय निकायले तपाईँलाई तानेर लग्यो त्यो अलग पार्ट हो, हामी चाहिँ भन्दैनौँ।
वाणिज्यको सम्बन्ध त स्थानीय सहरसँग हुने भएर अहिले अनिवार्य दिएछ।
नगरपालिकाको वडामा दर्ता गर्नुपर्ने भने जस्तै।
अनि यसलाई के गर्छ भने संविधानले नै स्थानीय निकायहरू पनि स्थानीय सरकार मानव क्या।
बिजक जारी नगरेमा हेर्नुहोस् त, कसैले बिल इस्यु गर्नुहुन्न भने 10,000 रुपैयाँ फाइन लाग्दो रहेछ। बिजक नलिएमा 1,000। दर्ता नभएको व्यक्तिले कर उठाएमा, अस्ति हाम्रो महासचिवज्यूसँग पनि कुरा भएको थियो, यो दर्ता नभएको व्यक्तिले कर उठाएमा के हुन्छ भन्दाखेरि चाहिँ जति कर उठाउनु भएको छ त्यसको 100% एसेसमेन्ट हुन्छ, 100% नै तपाईँहरूले फाइन तिर्नुपर्ने हुन्छ। र अर्को कारोबार को लेखा खाना राखेमा, यदि तपाईँले खरिद खाता बिक्री खाता राख्नु भएको छैन, बिल बिजक जारी गर्नु भएको छैन भने फेरि अर्को 10,000 फाइन पर्नुहुन्छ। र कारोबार निरीक्षण गर्न अवरोध गरेमा, अब खरिद खातै नदेखाउने, बिक्री खातै नदेखाउने अथवा अलिकति त्यहाँ अब्सट्याकल्सहरू सृजना गरिदिनु भयो भने अर्को 20,000 फाइन पर्छ। र बिल गतेभित्र पेस गरिसक्नुपर्ने विवरण नबुझाएमा रु 1,000 वा लाग्ने करको प्रतिदिन 0.05% पेनलाइज हुन्छ। 7879 र 7980को बुझाउनु पर्ने आय विवरण र सोमा लाग्ने कर बुझाएमा शुल्क तथा ब्याज लिन हुन्छ। मिनिमम ट्याक्स मात्रै तपाईँले तिर्नुपर्ने भयो, त्यो पनि लास्ट 2 इयर्सको, बाँकी तपाईँको शुल्क र ब्याज चाहिँ छुट। अब त्योभन्दा अगाडि नै तपाईँ
पछि यो वर्षदेखि उतै माग्यो क्या स्थानीय
सायद स्थानीय करहरूसँग रिलेटेड पनि भएर होला, सायद यो हजुरहरूसँग अलिकति रिलेटेड पनि हुन्छ भनेर राखेँ।
यस्तो
अब हजुरहरूले कस्तो सर्भिस दिनुहुन्छ त्यसले नै हाम्रो समग्र जीवन कस्तो बनाउने डिटरमाइन गर्दो रहेछ। एउटा भनाइबाट मैले सुरु गरेँ है। हामीलाई अलिकति यो रेलिभेन्ट पनि हुन्छ जस्तो लाग्छ। अन्तशुल्क हाम्रो यो पार्टी प्यालेस ब्याङ्केटहरूमा हामीले मदिराजन्य को कारोबार पनि गरिरहेको हुन्छौँ र यो अन्तशुल्क चाहिँ कस्तो प्रडक्टमा लाग्छ त, यो मदिराजन्यमा मात्रै लाग्छ त बुझ्न चाहिँ जरुरी छ। यो अन्तशुल्क कस्तो कस्तोमा लाग्दो रहेछ भन्दाखेरि पहिलो कुरा चाहिँ मानवीय स्वास्थ्यमा जोखिम पुर्याउने, जस्तै चुरोट, सुर्ती, मदिरा। र अर्को छ वातावरणमा जोखिम पुर्याउने कुरामा पनि अन्तशुल्क लाग्दो रहेछ है। हाम्रो यो चुरोट रक्सीमा मात्रै लाग्ने होइन रहेछ कि वातावरणमा के के जोखिम पुर्याउँछ, जस्तै यो इँटा, सिमेन्ट, छत, प्लास्टिक उत्पादन गर्ने सिलसिलामा अन्तशुल्क गर्दो रहेछ। र अन्यमा विलासिताका वस्तुहरूमा पनि अन्तशुल्क लाग्दो रहेछ, जस्तै सवारी साधन, टिभी, फ्रिज, सुगन्धित मालवस्तु, लामो टङ्की, मेकअप आदिका सामान। अब हाम्रो बुझाइ चाहिँ के हुनु पर्यो भन्दाखेरि चुरोट रक्सीमा मात्र होइन, अरू प्रडक्टहरूमा पनि अन्तशुल्क चाहिँ लाग्दो रहेछ। र अब यो तपाईँहरूले देखिरहनु भएको स्टिकरहरू तपाईँले युज गर्नुहुन्छ, बियरहरू, हार्ड ड्रिङ्क्सहरू युज गर्नुहुन्छ, चुरोटको बट्टाहरूमा यो देख्नुहुन्छ।
अनि तपाईँको फर्म चाहिँ सासा ब्याङ्कर प्राली अथवा गोविन्द इभेन्ट प्राली छ भने चाहिँ तपाईँले आयकर तिर्दाखेरि 1/1/23मा बुझाउनु पर्यो, 5वटा 1मा बुझाउनु भएन, होइन? त्यस्तै तपाईँको गोविन्द ब्याङ्कर्स मात्रै छ, व्यक्तिगत फर्म छ भने चाहिँ 5वटा 1मा बुझाउनु पर्यो। त्यस्तै तपाईँहरूले स्यालेरी खुवाउनुहुन्छ स्टाफहरूलाई, स्यालेरी खुवाउँदाखेरि 6 लाखसम्म त 1% हो, त्यो भनेको सामाजिक सुरक्षा कर हो, त्यो भनेको चाहिँ 1/1/2/11मा बुझाउनु पर्यो। कसैको 6 लाखभन्दा बढी हुन्छ, तपाईँहरू आफै ओनरहरूको स्यालेरी कहिलेकाहीँ खाइरहनु भएको हुन्छ, 6 लाखभन्दा बढी हुन्छ, होइन? देखाउनु पर्यो। तर मेरो तपाईँको एकचोटि मासिक भइसकेको कुरालाई चौमासिक गरेर आफैले चाहिँ फेरि अब 4 महिनापछि हाल्छु भने चुप लाएर बस्नु चाहिँ भएन, मासिक विवरण हालिरहनु पर्यो जबसम्म सिस्टममा अपडेट हुँदैन तबसम्म।
बुझ्नु भएन है सबैले?
कारोबार नभए पनि
0 0 0 0 मासिकै हाल्ने, 0 0 भयो भने मासिकै हाल्ने,
जेरो भयो भने हाल्नु,
यहाँ सिस्टम सबै गर्नु भयो भने जरिवाना पनि सिस्टमले आफै हालिहाल्छ।
जेरो भयो भने हाल्ने।
चौमासिकै भए पनि 0 हाल्ने। चौमासिकबाट म तपाईँले 1 करोड एकैचोटि नागेको कोही बेला त हुन्छ पार्टी भटाभट एक महिनासम्म भटाभट भइदियो त 1 करोड नाच्छ होला, होइन? मानौँ नाग्यो भने अब म फेरि मासिकमा गइहाल्छु भन्न पाउनुहुन्न क्या, चौमासिक पुरै पऱ्यो जबसम्म सिस्टममा अपडेट हुँदैन।
यो चाहिँ राजस्व शीर्षक, तपाईँहरू पैसा तिर्ने बेलामा राजस्व शीर्षक हुन्छ नि, त्यो हाल्नुपर्छ कि। त्यो चाहिँ व्यक्तिगत आयो, व्यक्तिगत त्यस्तो।
अहिले हजुरले यो क्लास दिँदै गर्दा एउटा महत्त्वपूर्ण कुरा बोल्नुभयो है, सबै कुरा त महत्त्वपूर्ण छ, त्यसमा मध्ये पनि।
अरू पछाडि हजुर सर, हजुर। अब कस्तो कस्तो गरेको भन्दाखेरि सुरुमा भनेको भ्याटमा दर्ता भएको करदाताले भनेको उहाँले हरियोमा उस हुनु पऱ्यो है। जस्तो जो भ्याटमा दर्ता भइसक्नु भएको छ त्यहाँबाट मात्रै लिनेको लागि अर्को छ होइन। भ्याटमा दर्ता भइसक्नु भएकोले चाहिँ के त उहाँ चाहिँ त्यो ब्याकग्राउन्डमा चाहिँ हरियो हुनु पऱ्यो कि, हरियोमा सेतो सेतो अक्षर लेखेको हुनु पऱ्यो है।